जेन्जीको नेतृत्वमा भएको आन्दोलनको उद्देश्य हेरौँ। जेन्जीको आन्दोलनको उद्देश्य नम्बर 1, सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्धको फुकुवा। नम्बर 2, भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम राख्न स्थायी राजनीतिक सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख एवं प्रधानमन्त्री हुने व्यवस्था। यो मुख्य एजेन्डा र उद्देश्य राखेर जेन्जीले आन्दोलनको उद्घोष गरेको थियो र पहिलो दिनको आन्दोलनमा राज्यका तर्फबाट अनपेक्षित रूपमा भएको निर्मम दमन र नागरिक हत्याका कारण सिङ्गो देश पीडित भयो र आक्रोशित भयो। त्यही आक्रोशमा, दोस्रो दिनको आक्रोशमा जेन्जीको कभरमा विभिन्न प्रतिगामी तत्त्वहरू आन्दोलनमा प्रवेश गरे र जेन्जीको उद्देश्य विपरीत विभिन्न राष्ट्रिय सम्पत्तिहरूमाथि, सम्पदाहरूमाथि आगो लगाएर जलाउने काम भयो। अरू त अरू हामीले राष्ट्रको एउटा ऐतिहासिक सम्पदा, पुरातात्विक सम्पदा, राजा महाराजा राणाहरूको पालादेखि बन्दै आएको र सबैले स्वीकार गरेको सम्पदा सिंहदरबारमाथि आगो लगाइयो। जङ्गी अड्डाको 500 मिटर अगाडि रहेको सिंहदरबार जलेर खरानी भयो र नेपाली सेनाको परम सेनापति परमाधिपति हुनुभएको राष्ट्रपति निवास शीतल निवासलाई निर्बाध रूपमा जलाउन दिइयो र यी दुवै संरचना खरानी भइसकेपछि मात्रै देशलाई नियन्त्रणमा लिइयो। यो सबै कुरालाई हामीले गम्भीरतापूर्वक आत्मसात गरौँ र अहिले नयाँ सरकार जेन्जी पुस्ताको मागलाई सम्बोधन गर्ने गरी नयाँ सरकार निर्माण गर्नको लागि सिङ्गो देशले सहमति दिएको छ। तर बालेनजी लगायत केही व्यक्तिहरूले संसदको विघटन अथवा प्रतिनिधि सभाको विघटन पश्चात मात्रै वार्ता गर्नु भनेर निर्देशन जेन्जी पुस्तालाई दिइरहनु भएको छ र यसमा जेन्जी पुस्ताको मत विभाजित छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, गम्भीर कुरा यही छ। हाम्रो प्रतिनिधि सभा अथवा संसद जनप्रतिनिधि संस्था हो, जनप्रतिनिधिहरूको सर्वोच्च निकाय हो। भलै त्यहाँका प्रतिनिधिहरू हामीलाई मन नपर्लान्, ती प्रतिनिधिहरूलाई हामी आगामी निर्वाचनबाट फेर्न सक्छौँ। त्यस्तै संवैधानिक प्रक्रियाभन्दा बाहिरबाट अन्तरिम सरकार निर्माण गर्ने प्रयत्न भइराखेको छ। हाम्रो संविधान सभाबाट, दुई दुईवटा संविधान सभाबाट जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूबाट बनेको संविधान हो। यो कुनै व्यक्तिले अथवा राजा महाराजाले लेखेको संविधान होइन। हाम्रो संविधानको प्रमुख विशेषता भनेको यो संविधानले सार्वभौम सत्ता नेपाली जनतालाई दिएको छ। जुन देशको सार्वभौम सत्ता जसमा निहित हुन्छ तिनै शक्तिशाली हुन्छन्। हिजोको सार्वभौम सत्ता नेपाल राजामा थियो र राजा शक्तिशाली थिए। आज सार्वभौम सत्ता जनतामा छ। त्यस कारणले जङ्गी अड्डाले राष्ट्रपतिले जेन्जी युवाहरूलाई तपाई देशको प्रधानमन्त्री को बनाउने भनेर बोलाउनु पर्ने अवस्था यो संविधानले दिएको हो। यो तपाईँहरूको आन्दोलनले मात्रै होइन, यो संविधानले सार्वभौम सत्ता नेपाली जनतालाई दिएको कारणले त्यो गर्नु परेको हो। आज राष्ट्रपतिलाई राजीनामा दिल लगाउने र प्रतिनिधि सभा विघटन गर्ने शर्त किन राखिएको छ भने यो संविधानलाई निकम्मा बनाउनको लागि, निष्क्रिय बनाउनको लागि त्यो शर्त राखिएको छ। त्यसकारणले हामी संविधानको लाई निष्क्रिय बनाउने, गैर संवैधानिक प्रक्रियाबाट सरकार गठन गर्ने र संविधान संशोधन नगरिकन अहिले अन्तरिम सरकार बनाउन सकिँदैन। संविधान संशोधन गर्नको लागि यो संसद चाहिन्छ। यो संसदले जेन्जी पुस्ताले अथवा हामी सबैले भनेको व्यक्तिलाई प्रधानमन्त्री बनाउने बाटो खोल्नको लागि यो संविधानलाई संशोधन गर्न सकिन्छ। संविधान संशोधन गरेर नयाँ अन्तरिम सरकार निर्माण गरिसकेपछि त्यो अन्तरिम सरकारले निर्वाचनको घोषणा गरेपछि प्रतिनिधि सभा आफै निष्क्रिय हुन्छ र नयाँ प्रतिनिधि सभा नयाँ निर्वाचित भोलिको तपाईँ हामी सबै निर्वाचन गएपछि जनताले दिएको फ्रेस म्यान्डेटको आधारमा नयाँ निर्वाचित प्रतिनिधि सभा आउँछ, जसलाई राष्ट्रपति पनि बनाउन सक्छ र जसलाई प्रधानमन्त्री पनि बनाउन सक्छ। त्यो अग्रगमनको बाटो हामीले निमट्नु हुँदैन। हामीले यो संविधानलाई निष्क्रिय पार्न दिनु हुँदैन। यो संविधान निष्क्रिय हुनु भनेको देश प्रतिगमनमा जानु हो। प्रतिगमनमा लाने खतरा र त्यो मार्गमा देश गइसकेको छ। त्यसकारणले हामी सबै सचेत बनौँ, सबै जागरुक बनौँ। कोही दुविधामा पर्नुपर्ने छैन, कोही अन्यलमा पर्नुपर्ने छैन। प्रधानमन्त्री लगायत सबै शीर्ष नेताहरू सुरक्षाको नाममा, सुरक्षाको बहानामा उहाँहरूलाई अहिले बोल्न र सार्वजनिक रूपमा चाहिँ हिन्डुल गर्ने, बोल्ने, अभिव्यक्ति गर्ने स्थिति अहिले छैन। त्यसकारणले हामी सबै नै यो देशका सचेत नागरिक, सामाजिक राजनीतिक अभियन्ता भएको कारणले हामीले यसको पहल कदमी लिनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूलाई मैले यो सुझाव राखेको छु। सँगै म राष्ट्रिय स्वतन्त्र पार्टी जसका माननीय ज्यूहरूले प्रतिनिधि सभाको सांसदबाट राजीनामा दिनुभयो। तपाईहरुले किन राजीनामा दिनुभयो? के तपाईहरुको एजेन्डा राजतन्त्र हो? तपाईहरुको एजेन्डा प्रतिगमन हो? यदि राजतन्त्र र प्रतिगमन होइन भने तपाईहरुले यसको पक्षमा बोल्न सुरुवात गर्नुभएको छ र सशक्त ढंगले तपाईहरुले बोल्नुपर्छ। सबै गणतन्त्रवादी शक्तिहरू, सबै संविधानवादमा विश्वास गर्ने शक्तिहरू र जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनुपर्छ भन्ने अग्रगमनका सम्पूर्ण शक्तिहरू हामी एकताबद्ध भएर आवश्यक पर्दाखेरि सङ्घर्षको लागि तयार रहौँ। धन्यवाद, अभिवादन।